नरैनापुर वाडा नम्बर 6 नयाँ बस्ती निवासी 72 वर्षका वेगबहादुर घर्ती मगरसँग कुराकानी गर्दैछौँ। सन्चै हुनुहुन्छ?
सन्चै छु।
के छ हालखबर?
हालखबर त यस्तै हो, बुढेसकालमा कस्तो हुन्छ भने कहिले हात दुख्छ, कहिले खुट्टा दुख्छ, कहिले होइन मेरो पेट दुखेको छैन है,
हात खुट्टा दुख्छ।
त्यो हात खुट्टाहरू दुख्छन्। अब यस्तै हो, बुढेसकालमा लाग्दा यस्तै हुने चाहिँ, न चाहिँ हात खुट्टा दुख्ने केही दुख्ने उहाँलाई थाहा थिएन।
पहाड कहाँ हुने?
पहाड त पहिला रोल्पा पर्थ्यो, अहिले तेह्र गाविस यता खाप्ले हुनाले सल्यान कोट भन्ने कुराहरू छ।
रोल्पा कल्याणकोट। अनि कहिले झर्नुभयो तराई?
ए तराई त म झरेको त 27-28 सालमा हो, 28 साल।
28 सालमा। पहाड राम्रो कि तराई?
अब यहाँ भाता घाँस हाल्न पाइन्छ भन्न आइयो, त्यो जहाँ गए पनि गरेर खाने त हो।
हो।
हुन त पहाडै राम्रो हो, हामीलाई त पहाडै राम्रो छ। तर मेरो बच्चालाई यही बच्चालाई पठाएँ मैले, जहाँ तिम्रो जन्मभूमि कहाँ बुवा कहाँ छ भन्न भन्यो, जहाँ मेरो कोटमौला गाविस दमाचौर हेर्नु र मेरो आफ्नो दिदीबहिनीलाई पनि मैले भनिदिएको थिएँ। भनेपछि गएर आएर त्यस्तो राम्रो जग्गा छोडेर किन आयो बुवा, त्यस्तो राम्रो जग्गा छोडेर किन आयो भन्न छोराले आएर भन्यो। त्यो यहाँबाट सुर्खेत गएको छ, त्यो सल्यान गयो, सल्यानबाट त्यहाँ गएर सबै घुमेर सुर्खेतबाट ट्याक्कै घर आयो। आएपछि अब यस्तो जग्गा छोडेर नआउने थियो बुवा भनेर, मलाई होइन मेरो बुवाले जाऊँ भनेर आएको। अनि 26 सालमा बुवाले त ल्याएको,
ए बुवासँग आउनुभयो? अरू छोराछोरी यहीँ जन्मे तपाईँका?
छोराछोरी त मेरो सबै यहीँ गाउँ।
यहीँ नरैनापुरमै जन्मे?
मैले बिहा पनि यहीँ गरेको छु, म बाँसगढीबाट बिहा गरेको छु, मगरपुरबाट।
बाँसगढीबाट बिहा गर्नुभयो। कस्तो छ त नरैनापुर पहिलेको भन्दा अहिले विकास भएको छ?
नारायणपुरमा अहिले यो विकसित ठाउँ थियो, पहिलाभन्दा अहिले धेरै सुविधा छ। जुन अहिले यो भनौँ त्यो हाम्रो नेपाली नोट नारायणपुरमा लिँदैन थियो।
सुविधा छ है। ए
हामीले दही खायौँ, दही खाएपछि हाम्रो भिनाउनु हुनुहुन्थ्यो, कोलाम हुनुहुन्थ्यो भीमबहादुर खत्री। अनि दही खाँदाखेरि त्यो त्यतिर बस्ने कि त्यो बगैँचामा उतातिर नेपाली पैसा त होइन यो भनेर चुठिया बनाइदियो हामीलाई त। अब तिमी कहाँ बसेका छौ त, नेपालमा होइन तिमी बस्नु।
अहिले नेपाली पैसा चल्छ है?
अहिले नेपाली पैसा